देवकार्यादपि सदा पितृकार्यं विशिष्यते, देवताभ्यो हि पूर्वेभ्यो पितॄणामाप्ययनं वरम्। श्राद्धात् परतरं नान्यत् श्रेयस्करमुदाहृतं, तस्मात् सर्वप्रयत्नेन श्राद्धं कुर्यात् विचक्षणः। देवकार्यभन्दा पितृकार्यको विशेष अधिक महत्त्व छ र यसकारण देवकार्यभन्दा पहिले पितृहरूलाई तृप्त गराउनु पर्दछ। श्राद्धभन्दा अर्को कल्याणकारी कुनै पनि कर्म हुँदैन, यसकारण यत्नपूर्वक श्राद्ध गर्दै रहनु पर्दछ। आफ्ना पितृहरूको लागि सम्झना, आफ्ना छोरा नाति पनातिले आफ्ना पितृहरूलाई सम्झना स्मरण गरिरहनु पर्दछ। श्राद्धमा केही यस्ता महत्त्वपूर्ण चिजहरू जुन चिज हामीलाई चाहिन्छन्। श्राद्धमा चढाउने फुल कुन कुन हुन्, श्राद्धमा 8वटा वस्तु मुख्य मानिएको छ, ती के के हुन्, श्राद्धमा कुश कालो तिलको महत्त्व के छ, अनि त्यस्तै गरेर श्राद्धमा चाहिने चाँदीको महत्त्व बताइएको छ। अनि श्राद्धमा 3 गुणको आवश्यकता पर्दछ, श्राद्धकर्ता र ब्राह्मण दुवैमा भनेको छ, त्यो के के गुण हो, श्राद्धमा चाहिने पुष्पहरू के के हुन्, श्राद्धको लागि उपयुक्त ठाउँ कुन हो, श्राद्धमा उपयुक्त हुने अन्न के के हुन्, कुन कुन अन्न विशेष श्राद्धमा चाहिन्छन् र श्राद्धको लागि उपयुक्त ब्राह्मण कस्तो हुन पर्दछ र श्राद्धको समयमा भोजनको व्यवस्था, श्राद्धमा प्रयोग गर्न योग्य पात्र यानि कि भाँडा बर्तनहरू के के हुन् र श्राद्धमा महत्त्वपूर्ण 7वटा र 8वटा कुरा बताइएको छ। त्यो 7वटा अनि 8वटा कुराहरू के के रहेछन् त, यस विषयमा हामी आज चर्चा गर्नेछौँ। भिडियो अलिकति लामो हुन सक्छ, तर पनि हजुरले अन्यथा नलिकन आजको सुरुदेखि अन्तिमसम्मको भिडियो हेर्नुभयो भने हजुरले पनि श्राद्धमा कतै केही गल्ती गरिराख्नु भएको थियो भने त्यो गल्तीलाई तपाईँले पक्कै सुधार्नुहुनेछ र आजबाट हजुरले सही बाटोमा लिएर आफ्ना पितृहरूलाई सम्झना गर्नुहुनेछ। दर्शक महानुभावहरू, हजुरलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। यतिखेर हजुरहरू हामीलाई सत्यमार्ग युट्युब च्यानलबाट र कृष्ण कोइराला गुरुजी फेसबुक पेजबाट देश तथा विदेशमा रहेर हामीलाई हेरिराख्नु भएको छ, हामीलाई सुनिराख्नु भएको छ। आउनुहोस्, आजको विषयतर्फ हामी प्रवेश गर्नेछौँ। श्राद्धमा प्रयोजनीय एवं मुख्य आवश्यक कुराहरू के के छन्, श्राद्धमा विशेष गरेर हामीलाई के के कुराहरू चाहिन्छ र के के कुराहरूको आवश्यक पर्छ, त्यो कुराको विषयमा आज चर्चा गर्नेछौँ। जस्तै श्राद्धमा कुनै कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ, अनिवार्य रूपमा चाहिएको हुन्छ, सकिन्छ भने पहिलो कुरो कुतप बेला, दिनको 8औं मुहुर्त भनिन्छ। जस्तै दिउँसो 11 बजेर 36 मिनटदेखि 12 बजेर 24 मिनट समयलाई, 24 मिनटको समयलाई त्यसलाई कुतप बेला भनिन्छ। यो कुतप बेला भनेको अत्यन्त महत्त्वपूर्ण बेला हो, यसैलाई कुतप बेला भनिन्छ र आफ्ना पितृहरू यही बेलामा हाम्रो घर परिवारमा आएर आशीर्वाद दिनुहुन्छ। यो श्राद्धमा विशेष गरेर महत्त्वपूर्ण कुराहरू। र अर्को कुरो श्राद्धमा कुश अनि कालो तिल, यी दुईटै चिजलाई भगवान विष्णुको अति प्यारो मानिएको छ। भगवान विष्णुको शरीरबाट प्रादुर्भाव भएका हुन्, अत यी दुवै चिज श्राद्ध रक्षा गर्नको लागि पूर्ण रूपले सहयोग गर्नेवाला छन्। र मूलसहित जरैसँग भएको हरियो कुश यदि श्राद्धमा भेटियो भने त्यो अत्यन्तै उत्तम मानिएको छ। पहिलो कुरो कुतप बेला र दोस्रो कुरो श्राद्धमा कुश अनि कालो तिल। र अर्को कुरो रहेको छ श्राद्धमा चाँदी। यदि सकिन्छ भने सुनको पात्रमा श्राद्ध गर्नु भनिएको छ। सुनको पात्र भेटिएन भने चाँदीमा गर्नु भनेको छ। त्यो पनि भेटिएन भने अघि मैले भने जस्तै सालका वृक्षका पातका टपरी बनाएर श्राद्ध गर्नु या हस्तनिर्मित माटोका भाँडा बर्तन पनि प्रयोग गर्न सकिन्छ। तर मुख्य रूपमा श्राद्धमा चाँदीको विशेष महत्त्व रहेको छ। पितृका निम्ति, पितृका लागि अक्षय तृप्तिकारक हुन्छ। जुन छोराले, जुन वंशजले, जुन पुत्रले आफ्ना पितृलाई चाँदीको बर्तनमा, चाँदीको लोटामा जल राखेर त्यसमा तिल मिसाएर पितृलाई तर्पण गर्दछ भने त्यो पितृहरूको लागि अक्षय तृप्ति हुनेवाला हुन्छ, अक्षय तृप्ति दिनेवाला हुन्छ। यदि चाँदीका पात्र श्राद्धमा प्रयोग गर्ने सामर्थ्य छैन भने भनिन्छ, शास्त्रले त के भनेको छ भने चाँदीको चर्चा गर्नु अरे, चाँदीको चर्चा परिचर्चा गर्दा पनि हुन्छ अरे। रजतस्य कथा वापि दर्शनम दानमेव वा राजतैर्भार्जनै रेसा मथवा राजतान्वितैः। यदि तपाईँ हामीले चाँदी प्रयोग गर्न सक्दैनौँ, घरमा चाँदी छैन, श्राद्धमा चाँदीका बर्तनहरू ल्याउन सकिएन, कुनै पनि चिज चाँदीका छैन भने चाँदीको कुरा गर्नु, चाँदीको वार्तालाप गर्नु, चाँदीका कथाहरू भन्नु, त्यसले गर्दा पनि पितृहरू खुसी हुन्छन् अरे। ल हेर्नुहोस् त कति आनन्दको कुरा छ। चाँदीको कुरा गर्दा पनि पितृहरू तृप्त हुने कुरा छ। अनि श्राद्धमा अत्यन्त पवित्र वस्तु दौहित्र भनेको छोरीको छोरो, यो पनि अनिवार्य रूपमा है छ भने कुतप बेला दिनको आठौँ मुहुर्त, तिल, यी तीन चिज भए अनि चाँदी दान, भगवत स्मरण, यी सबै श्राद्धमा अत्यन्त पवित्र मानिएको छ। र श्राद्धमा अत्यन्तै महत्त्वपूर्ण सातवटा कुराहरू छन्। दुध, गङ्गाजल, मह, रेशमी कपडा अनि छोरीतर्फको छोरो, कुतप बेला, तिल, यी सातवटा पदार्थ श्राद्धमा अत्यन्तै उपयोगी छन्। र पितृहरूले हामीलाई यी सातवटा चिजमा कुनै एउटा चिज मात्रै भेट्नुभयो भने पनि हामीलाई पूर्ण रूपले आशीर्वाद दिनुहुन्छ। तुलसीको सुगन्धले मात्रै पनि पितृहरू अति प्रसन्न हुन्छन्। तुलसीद्वारा पितृको पूजा गर्दाखेरि हामीलाई पितृले पूर्ण रूपले आशीर्वाद दिनुहुन्छ भनेको छ। तुलसी गन्धमाग्राय पितरस्तुष्ट मानसः प्रयान्ति गरुडारूढास् तत्पदम चक्रपाणिनः। श्राद्धकल्पमा वर्णन गरिएको छ, यदि तुलसीद्वारा हाम्रा पितृहरू, हाम्रा पूर्वजहरूको हामीले स्मरण गर्दछौँ, सम्झिन्छौँ, तुलसी चढाउँछौँ भने तुलसीको बास्नाले मात्रै पनि पितृहरू गरुडमा चढेर सिधै भगवत धाम प्राप्त गर्नुहुन्छ। त्यसले गर्दा श्राद्धमा तुलसीको पनि अत्यन्तै महत्त्व रहेको छ। र श्राद्धमा तीन गुणको आवश्यकता पर्छ। के के छ भने पवित्रता, पवित्र भएर बस्नु, कुनै पनि मनमा कुनै पनि प्रकारको अपवित्र सोच विचार ल्याउँदै नल्याउनु। बाहिरी कुरा त छुट्टै भयो, बाहिरी अपवित्र गर्ने, बाहिर नराम्रो वचन बोल्ने त्यो त छुट्टै हो। मनमा शुद्ध पनि हामीले अपवित्र विचार ल्याउनु हुँदैन, क्रोध गर्न हुँदैन, दोस्रो कुरो रिसाउन हुँदैन है। श्राद्धको दिन श्राद्ध पक्षमा हामीले बिल्कुलै नम्र भएर, शान्त स्वभाव भएर नरिसाइकन आफ्नो पितृको सम्झना गर्नु। अर्को कुरो अचापल्य भन्छ। अचापल्य भनेको हतार नगर्नु। अब हामी कतिलाई त के हुन्छ भने अफिस जानुपर्ने छ, छिटो छिटो सकेर जाउँ न, कति देखावटी हुन्छ, कतिलाई आ गरिदिउँ न त भन्ने हुन्छ, कतिलाई भनौँ सकिदियो, त्यस्तो प्रकारको सोच विचार हुन्छ है। त्यो नगर्नु होला। हजुरले श्राद्ध गर्न बस्नु भएको छ भने बिल्कुल पवित्र भएर रिस नगरिकन अनि हतार नगरिकन श्राद्ध गर्नु। ब्राह्मण पनि त्यस्तै खोज्नु, भरसक हतार नगर्नु। ए 3 ठाउँ भ्याउने छ, 4 ठाउँ भ्याउने छ भने ब्राह्मण नखोज्नु, एकजना ब्राह्मणलाई बोलाउनु, श्रद्धा भक्ति विश्वासपूर्वक तपाईँले राखेर बरु त्यो एक दिनको जागिर तपाईँको छुट्टी लिन मिल्छ भने छुट्टी लिइदिनु अनि आफ्नो पितृको सम्झना आनन्दपूर्वक बसेर गर्नु। अब श्राद्धमा मुख्य रूपले सेतो फुल प्रयोग गरिन्छ। त्यो सेतो फुलमा पनि बास्ना आउने फुल पितृलाई अत्यन्तै प्रिय लाग्छ है। विशेष गरेर मालती, जुही, चम्पा प्राय सबैजसो सेतो फुलहरू, अनि कमलको फुल, तुलसीको फुल, अनि त्यसपछि भृङ्गराज आदि पुष्पहरू जति छन् नि। अनि स्मृतिकारले भन्नुभएको छ कि अगस्त्यको पुष्प, भृङ्गराजको पुष्प, तुलसीको पुष्प, सयपत्रीको पुष्प, चम्पा अनि तिलको फुल, यी 6 प्रकारका पुष्पहरू पितृका लागि अत्यन्तै प्रिय छन्। यी 6मा जुन चिज भेट्नुहुन्छ तपाईँले, जुन पुष्प भेट्नुहुन्छ श्राद्धमा, त्यही पुष्प लिएर आउनुहोला। सकिन्छ भने यी 6वटा पुष्प तयार गर्ने प्रयास गर्नुहोस्। यदि सक्नुहुन्न भने 6वटा मध्ये एउटा जुन चिज सक्नुहुन्छ त्यो चिज ल्याउनु। अब अर्को कुरो रहेको छ श्राद्धका लागि उपयुक्त स्थान कुन ठाउँ हो श्राद्धको लागि? गयामा, गङ्गामा, सरस्वती नदीको तटमा, कुरुक्षेत्रमा, प्रयागराजमा, नैमिषारण्यमा, पुष्करमा या कुनै पनि नदीको तटमा, एकान्त स्थानमा श्राद्ध गर्न हामीले सक्छौँ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, त्यस्तै ठाउँमा तपाईँले श्राद्ध गर्न सक्नुहुन्छ। त्यो छैन भने गाईको गोठमा, त्यो पनि छैन भने देवालयमा, मठ मन्दिरमा, भगवान विष्णुको सान्निध्यता जुन ठाउँमा छ त्यो ठाउँमा, गङ्गा, यमुना, नर्मदा, कोशी आदिको तटमा, त्यो पनि छैन। अब श्राद्ध गर्ने ठाउँ तपाईँले कतै पाउनु भएन भने एकान्त ठाउँ खोज्नुहोस्, शान्त ठाउँ खोज्नुहोस्, त्यहीँनिर बसेर हजुरले आफ्ना पितृहरूको सम्झना गर्नु अति उत्तम मानिन्छ। अब श्राद्धमा ठाउँ त भयो, अब अन्न, श्राद्धमा उपयुक्त अन्नहरू छन्।
जुन चिज भनेको छ, ब्रह्माजीले सबैभन्दा पहिले सृष्टि गर्ने क्रममा, पशुहरूको सृष्टि गर्ने क्रममा सबैभन्दा पहिले गाईको सृष्टि गर्नुभयो, गाईको रचना गर्नुभयो। पवित्र प्राणी मानिएको हुनाले श्राद्धमा गाईको दुध, दही, घिउ अति पवित्र मानिन्छ, विशेष रूपमा प्रयोग गर्नुपर्छ। र श्राद्धमा चाहिने अन्न जौ भयो, धान भयो, तिल भयो, मास, चना, गहुँ, मुग, सामा, तोरीको तेलद्वारा आदि जुन पनि परिकारहरू बनाउन सक्छौँ हामीले, यी चिजद्वारा परिकार बनाएर आफ्नो पितृलाई तृप्ति बनाउने। अब त्यस्तै फलहरूमा आँप भयो, बेल भयो, अनार भयो, बिमिरो भयो, अमला भयो, नरिवल भयो, अनि खजुर भयो, अङ्गुर भयो, यी चिजहरू छन्। बयर घरमा होस् या जङ्गली बयर जुन होस्, तपाईँले यी फलहरू लिएर आउन सक्नुहुन्छ। जौ, कागुन, मुग, गहुँ, धान, तिल, केराउ अनि कोइरालो फुल, तोरी, सर्स्यौँ, तोरी जसलाई सर्स्यौँ, यी श्राद्धमा उत्तम मानिन्छन्। यी अन्नहरू श्राद्धमा उपयुक्त भयो भने, यी चिजहरू श्राद्धमा भेटियो भने हाम्रा पितृहरूले हामीलाई सधैँभरि आशीर्वाद दिनुहुन्छ। अब श्राद्धमा उपयुक्त ब्राह्मण कस्तो खोज्ने त? श्राद्धमा जो कोहीलाई भोजन नगराउनु भनेको छ। तपो धर्मो दया दानम सत्यम ज्ञानम सुतिर घृणा विद्या विनयमस्तेय मेतद ब्राह्मण लक्षणम। ये ब्राह्मणका लक्षण। श्राद्धमा कस्तो प्रकारको ब्राह्मण चाहिन्छ अरे हेर्नुहोस् है। श्राद्धमा पवित्र रहनेवाला, शील स्वभावले परिपूर्ण भएको ब्राह्मण, अनि ज्ञानी होस्, सदाचारी होस्, आचरणमा बस्ने भएको होस्, नित्य सन्ध्या वन्दन गर्ने, गायत्री जप गर्नेवाला होस्, बिहान बेलुका गायत्रीको जप गर्नेवाला भएको ब्राह्मण, श्रोत्रिय ब्राह्मणलाई श्राद्धमा निमन्त्रणा गर्नु। तप भनेको सधैँभरि तप गर्ने, स्वाध्याय पढिराख्ने ब्राह्मण, अरूलाई धर्म गर्ने, दया गर्ने, आफू मात्रै लिने होइन अरूलाई दिने खालको पनि है। अनि ज्ञान भएको, वेदको ज्ञान प्राप्त भएको, विद्या विनयले पूर्ण भएको, चोरी डकैती कर्म नगर्ने, लुटपाट नगर्ने, यस्ता गुणले युक्त भएको ब्राह्मणलाई घरमा बोलाएर श्राद्ध गराउनु। अब यो भयो ब्राह्मण। अब अर्को कुरा आउँछ, श्राद्धमा आसन कस्तो चाहिन्छ। सकिन्छ रेशमी नेपाली कम्बल, हामी जुन राडी भन्छौँ नि, हो यो राडी श्राद्धमा अत्यन्तै उपयुक्त हुन्छ है। श्राद्धमा चाहिने चिज नै नेपाली कम्बल भन्छ। यो राडी अत्यन्तै उपयोगी हुन्छ। यहाँ बताएको छ, क्षौमम दुकुलम नेपाल वामिकम दारुजम तथा तारणम पारणम विषेचैव विष्टरादि प्रविन्यसेत। समीच काश्मरी साल्लह कदम्बो वरुणस्तथा पञ्चासनानि शास्तानि श्राद्धे देवार्चने तथा। यहाँ बताइएको छ रेशमी कम्बल, राडी अनि काठको झारपातबाट बनेको, वनस्पतिको पातबाट बनेको आसन, यी चिजहरू हामीले श्राद्धमा चलाउन सक्छौँ। या त त्यो पनि भएन भने कुशको आसन, कुशबाट बनाइएको आसन, काठ मध्ये पनि अब कुन काठको प्रयोग गर्ने त, सबै काठ भनेको छ यहाँ। कुन काठ भने समीको काठ, खमारीको काठ, सल्लोको काठ, यी चिजबाट, अनि जामुनको काठ, त्यसपछि कदमको काठबाट बनेको आसन, यी पाँच प्रजातिका आसन श्राद्ध एवं देव कार्यमा उत्तम मानिन्छ। तर ती आसन बनाइएका काठका पिरामा काँटी ठोकेको छ भने त्यो काठको पिरा चलेन, त्यो आसन चल्दैन है, काँटी ठोकेको हुनु भएन त्यसमा। अब त्यति गरिसकेपछि अब पिण्डका आठवटा अङ्ग छन्। पिण्डमा के के अङ्ग चाहिन्छ त भन्दाखेरि अन्न चाहियो, तिल चाहियो, जल चाहियो, दुध चाहियो, घिउ चाहियो, मह, धूप र बाती। यी आठवटा चिज भयो भने पिण्डका अङ्ग पूर्ण हुन्छन्। अब त्यति गरिसकेपछि अब श्राद्धको भोजनको समय हुन्छ। श्राद्धको भोजनमा मौनता आवश्यकता छ। श्राद्धको भोजनको समयमा मौन रहनु पर्दछ, बोल्नु हुँदैन। यदि केही तपाईँलाई चाहिएको छ, केही चिजको आवश्यकता पर्यो, केही थप्नु परेको छ भने इसारा गर्नु, फलानु चिज यो देऊ भन्न बटुको हुन्छ, बटुकोमा बरु बटुको देखाउनु, यो चिज चाहियो भन्नु, अचार छ भने अचारतिर देखाउनु, यो चिज चाहियो भन्नु, तर नबोल्नु। श्राद्धको भोजन गर्दाखेरि कहिले पनि बोल्नु हुँदैन है, हातको इसाराले गर्नुपर्दछ भनेको छ। याचनम प्रतिषेधो वा कर्तव्यो हस्तसंज्ञया नवदिन न च हुङ्कार्य दतृप्तौ विरमेन्न च। श्राद्ध दीपिका श्राद्ध कल्पमा बताइएको छ। हातको इसारा गर्नु, हुङ्कार नगर्नु, बोल्ने काम नगर्नु, अनि तृप्त नभइकन भनेको नअगाइकन श्राद्धको भोजन नउठ्नु पनि है। अब तपाईँ भोजन गर्दा गर्दै आ भनेर नउठिदिनु, जब तपाईँ अगाउनुहुन्छ अनि मात्रै उठ्नु। भोजन गर्दै गरेका ब्राह्मणलाई ब्राह्मण भोजन गराउँदै हुनुहुन्छ, अनि कस्तो छ त गुरु आजको भोजन, मिठो भयो, मिठो छ कि छैन त, ठिकै बनाएछ नि त केटाकेटीले, नसोध्नु। श्राद्धको भोजनको प्रशंसा पनि गर्नु हुँदैन र निन्दा पनि गर्नु हुँदैन, किनकि त्यो श्राद्धको प्रसाद हो है। प्रसादको निन्दा पनि हुँदैन र प्रशंसा पनि हुँदैन, जे जस्तो हामीलाई मिल्छ त्यसलाई ग्रहण गर्नुपर्दछ। श्राद्धको भोजनलाई हामीले प्रशंसा पनि नगरिदिनु र निन्दा पनि नगर्नु। र अर्को कुरो, अब श्राद्धमा चाहिने भाँडा बर्तन कस्ता चाहिन्छ? सुनको सकिन्छ भने सुनको बनाउनु, सकिँदैन भने चाँदीको बनाउनु, त्यो पनि सकिँदैन भने काँसको बनाउनु। अब पिण्ड बटार्ने भयो, पिण्ड बनाउने भयो, तर्पण दिने आदि इत्यादि जुन भाँडा बर्तनहरू हुन्छन् ती चिज बनाउने कुरा गर्दैछु है म। अनि त्यो पनि सकिँदैन भने ताँबोको बनाउनु। यीमध्ये पनि ताँबोभन्दा काँस, काँसभन्दा चाँदी, चाँदीभन्दा सुन उत्तम मानेको छ। अब यी अभावले त्यो पनि सकिँदैन भने पलासको काठको बनाउनु या अन्य वृक्षका अघि सुरुमै मैले भने जस्तै दुना टपरीद्वारा प्रयोग गर्नु है। यी यसरी हामीले आफ्ना पितृहरूलाई श्राद्धमा चाहिने चिजहरू, उपयोगी चिजहरू यदि हामीले श्राद्धमा ल्यायौँ र आफ्ना पितृहरूको सम्झना गऱ्यौँ भने अवश्य पनि हाम्रा पितृहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ। पूर्ण रूपले पितृप्रसाद हामीले प्राप्त गर्नेछौँ। पितृको कृपा हुन्छ। जब हाम्रा पिता पुर्खा पूर्वजहरूको कृपा भयो भने हामी अत्यन्त आनन्द भएर बस्न पाउँछौँ र सुखी जीवन बिताउन पाउँछौँ। अब कतिलाई लाग्छ हाम्रो नेपालमा मात्रै श्राद्ध हुन्छ र नेपाल र भारतका वासीले मात्रै श्राद्ध गर्छन्, विदेशीहरूले श्राद्ध गर्दैनन् भन्ने लाग्छ। कतिले धेरै प्रश्न गर्नुहुन्छ। यस विषयमा म छुट्टै भिडियो लिएर आउनेछु हजुरको बिचमा कि नेपालमा मात्रै श्राद्ध हुन्छ त, विदेशमा श्राद्ध हुँदैन? विदेशमा कस्तो प्रकारले गर्छन् त आफ्ना पितृहरूको सम्झना, आफ्ना पितृहरूको स्मरण कसरी गर्छन्, त्यो म छुट्टै भिडियोमा लिएर आउनेछु। आज पनि श्राद्धमा चाहिने केही अनिवार्य चिजहरू जुन छन् त्यो चिजको विषयमा चर्चा गरेँ। हस्त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीलाई सुनेर हेरेर बसिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सत्यमार्ग युट्युब च्यानल हेर्दै गर्नुहोला। आगामी दिनमा फेरि अन्य भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिले भने म कृष्ण कोइराला बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।